सर्लाहीमा भव्यताका साथ फुटबल टुर्नामेन्ट 32 वर्षसम्मभन्दा माथिका खेलाडीहरूको प्रतिस्पर्धा र रोमाञ्चक र रमाइलो प्रस्तुति हुने भएकोले बागमती नगरपालिका राजघाट वडा नम्बर 6 लालबहादुर चोकको प्राङ्गणमा यही असोज 28 गतेबाट भीषण फुटबल खेल प्रदर्शन हुँदैछ। सान्तिबन युवा क्लब र समाज सेवा युवा क्लबको संयुक्तमा र यहाँका स्थानीय समाज र युवाको प्रत्यक्ष र निस्वार्थ भावनामा शुभ दीपावली र छैठ पर्वको अवसरमा खेलको आनन्द र रमाइलो अनुभूतिका साथ फुटबल खेल खेलाइनेछ। विक्रम सम्वत 2029 सालमा काभ्रेबाट बसाइसराई गरी लालबहादुर वाइबा राजघाट वडा नम्बर 4 पहिलाको र साविकको वडा नम्बर 6 अवस्थित उहाँले फडानी गरी बसोबास गर्दै उहाँको नेतृत्वमा बस्ती व्यवस्थापन गर्नुभएकोले लालबहादुर चोक रहन गयो। उहाँको योगदान स्थानीय समाजमा ठूलो भूमिका छ र उहाँ धेरै वर्षसम्म उपप्रधान पञ्च रहनुभई जनताको सेवा गर्नुभयो। यस भेगमा उहाँको योगदानलाई आजसम्म गर्व गर्छन्। उहाँले देखाएको मार्गलाई आत्मसात गरेर हिँडेका छन्। हामीले समाज सेवा युवा क्लबका अध्यक्ष उत्तम वाइबा र सल्लाहकार गोविन्द राई र सान्तिबन युवा क्लबका अध्यक्ष दिपचोल लामासँग दर्शक र खेलाडीका सुरक्षाका व्यवस्थापन र आर्थिक चुनौती र यसको उद्देश्यहरूको बारेमा कुरा गर्दा उहाँहरू यसो भन्नुहुन्छ, हामीले जस्ताको तस्तै राखेका छौँ।
अब यो खेलको मूल उद्देश्य जोड्यो भने त अब धेरै कुराहरू जोडिन्छ। अब खेल भनेको युवाको हो, तर यो अहिलेको जुन हुने खेलको विषयमा चाहिँ बताउनु पर्दाखेरि बुढौली गेम हो यो। 32 वर्षभन्दा माथिका खेलाडीहरूलाई खेलाइँदैछ। यो गेम चाहिँ कस्तो भने जति पनि अब हुन्छ नि खेलाडी, पहिलाका बुढा खेलाडीहरू जोडिन सकेको छैन, त्यो जोडिनुलाई र एक आपसमा भेटघाट रमाइलो गर्नको लागि हैन, एक आपसमा आदान प्रदान गर्नको लागि चाहिँ यो खेल गर्न लागेको हो हैन। यो खेलको उद्देश्य नै भनौँ न कति वर्षसम्म नभेटेको पनि हुन्छ साथीहरू, बुढो बुढो साथीहरू। अनि त्यो भएको कारणले गर्दा एउटा यो माध्यम चाहिँ भेटघाट माध्यम पनि हो, रमाइलो गरौँ हैन, सबैजना भेट्ने बेलामा, चाडबाडको बेलामा यो तरिकाले चाहिँ हामीले चाहिँ यो कार्यक्रम राखेको हो।
फुटबल टुर्नामेन्ट चाहिँ 32 वर्षभन्दा माथि उमेरका समूहका खेलाडी साथीहरूलाई हामीले आकर्षण खेल टुर्नामेन्ट गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले नगरबाट वडाबाट सहयोग नलिकन यो चाहिँ नितान्त यहाँका स्थानीयहरूसँग सरसल्लाह गरेर यो खेल प्रोत्साहनको लागि हामी जुटिरहेका छौँ। अब सहयोगको भावनाले कोही साथीहरू आउनुहुन्छ, मित्रहरू आउनुहुन्छ, उहाँहरूलाई welcome र सबैजना मिलेर यो खेललाई सफल पारौँ। यो खेल अलिक अन्तभन्दा अलिक फरक ढङ्गको हुने र यसले चाहिँ देश विदेशमा रहनुभएका साथीहरूलाई पनि यसले प्रत्यक्ष प्रसारण गर्नुभएको कारणले सबै जोडिनु भएको छ, जोडिनुहुन्छ भन्ने आशा राख्दै सबैजना मिलेर म नभइकन मेरो म नभन्ने भन्ने कुरालाई त्यागेर हामी सबै एक हौँ। यो खेललाई सफल पार्न तपाईँ हामी सबैको दायित्व भन्दै सम्पूर्ण खेलप्रेमी साथी र सम्पूर्ण समाजहरूलाई म आह्वान गर्न चाहन्छु। हस्त, धन्यवाद।
फुटबल टुर्नामेन्टको लागि दर्शकलाई सुरक्षाको ग्यारेन्टी र खेलाडीलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कृपया बताइदिनुहुन्छ कि?
यसका लागि हामीले सामाजिक सुरक्षा निकायमा जिम्मा दिएका छौँ। त्यसपछि आएर हामी सान्तिबन युवा क्लब र समाजसेवा युवा क्लबले यसको पूर्ण सुरक्षा ग्यारेन्टी गर्दछ। अनि त्यसपछि आएर हामीले बाहिरबाट आएका खेलाडी अथवा दर्शकहरूलाई पनि हाम्रो संयुक्त क्लबबाट पूर्ण ग्यारेन्टी गर्दछौँ।